बाई बाबा।
विष्णुवाला याद गर्यो म्याम।
हजुर।
अजय अनि विष्णुवाला याद गर्यो।
स्याबास। बेलुकातिर फिक्स भयो कि जानै पर्ने भयो। त्यो अनि बुढोले यहाँ प्याक गर्नुभयो। त्यही थियो यार, मैले भ्लग बनाएको। 5 किलो मुला यति भएको छ। यता हेर्नु कालु। गल्नको लागि छोड्दैछु। बुढा हुनु र नहुनुको कस्तो फरक, रुममा आइपुग्यो एक्लै। हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ नयाँ नयाँ ताजा ताजा भिडियोमा। होइन त बुढा, म हो लक्ष्मी।
म प्रकाश। अनि हाम्रो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाशमा हजुरहरूलाई welcome.
ल ल।
मर्निङ।
ल, अनि किन घुमाएको त यो त फोनमा? आयो साथीहरू, बुढो चाहिँ आज जानुहुन्छ। मैले त एक दुई दिनपछि हुन्छ होला भन्ने भनिरहेको थिएँ नि त। हिजो त फेरि बेलुकातिर फिक्स भयो कि जानै पर्ने भयो। त्यो अनि बुढोले यहाँ प्याक गर्नुभयो, तर म चाहिँ भर्खर उठेको। मेरो 15-20 दिनको लागि अब 8 बजीसम्म सुत्ने दिन गयो।
आइहाल्छु नि।
अनि यहाँ बुढोले खाना बनाइसक्नुभयो। दाल।
मासु हिजोको भात, दाल बनाएको, भात बन्दैछ।
दाल बन्यो, भात बन्दैछ, यहाँ मासु छ हिजोको त्यही, अनि त्यसपछि अचार हुन्छ, जेन तेन त्यही खाने है। अनि अहिले चाहिँ अब माथि जान थालेको हामी चाहिँ मुला सुकाउनको लागि। म त बुढो भएपछि माथि पनि जाँदिनँ, यहाँहरूलाई थाहा छ। अनि अब आज त जानै पर्यो। अनि माथि छतमा जान थालेको मुला सुकाउनको लागि। कुबिन्डा चाहिँ काट्न पनि भ्याएन। अब के गर्ने होला त बाबा? कुबिन्डा त घाम पनि जान्छ होला। यो मजाले सुक्न त थुप्रै दिन लाग्छ होला है। अनि त्यही भएर अहिले मुला मात्रै सुकाउन थाल्यो। अनि खासमा चाहिँ हिजो चाहिँ अब बुढो पनि जाने, अनि त्यो जानुभन्दा 2-3 दिन अगाडिसम्म चाहिँ मुला अनि कुबिन्डा काट्यो भने चाहिँ बुढाको इन्जेक्सन सुक्छ, अनि बुढोले अचार सचार हालेर जानुहुन्छ भन्ने सोचेको थियो। तर बुढो चाहिँ जानै पर्ने भयो आजै। अनि त्यही भएर चाहिँ अनि धन्न हिजो हात काटेर कुबिन्डा काटेर अनि नत्र त ल। हामी यहाँ आइसक्यो माथि। मैले फर्स्ट टाइम भ्लग बनाएको ठाउँ यो माथि है बाबा। मेरो बुढा त बाहिर हुनुहुन्थ्यो त्यतिखेर। हामीले यहीँ थियो यार, मैले भ्लग बनाएको। कहाँ सुकाउने गरेछ बाबा? हो, म त कति भयो नआएको। गुन्द्रुक पनि बुढोले सुकाउनु भयो, मुला पनि। मुला त यो समय 3 लट सुकायो होइन, एक लटको चाहिँ अचार बनायो। अनि बाबा उता छेउमा, अनि अर्को दोस्रो लटको चाहिँ बुढोले त यो अलि शीत परेर टिपेर कुहिहाल्यो। अनि त्यसपछि यो अहिलेको चाहिँ यो तेस्रो लटको चाहिँ अचार बनाउनु थाल्यो। 5 किलो मुला यति भएको छ। यता हेर्नु कालु, बाबा आउँदा यसको अचार त रेडी भएर बसिरहेको हुन्छ। भरे टिप्नुपर्छ। यस्तो हुन्छ कि साथीहरू, मुला टिपिसकेपछि अथवा जे कुरा पनि टिपिसकेपछि ल्याएपछि त्यसलाई घापघुप छोपेर राख्नु हुँदैन के। अनि त्यसको त्यो घामको बाफले नि अनि बाफिन्छ अनि झन् बिग्रिन्छ। अनि हिजो मैले एकछिन खुला राखेँ, यो पनि फेरि बुढोले बिगार्नुहुन्छ भनेर। अनि बुढोले छोपेर राख्नु भएछ, अनि मैले चाहिँ खोलेर राखेँ। अनि खोलेर एकछिन राखेपछि यसलाई खानासाना पाकिसकेपछि अनि फेरि अनि बन्द गरेर राखेँ, फेरि फोहोरहरू पस्छ नि त। अनि त्यतिखेरसम्म त बाफ सुकिसकेको थियो। अनि अब आज त रेडी होला जहाँसम्म, भरे त अचार बनाउनुपर्छ। हात यस्तो छ, अब हेरौँ कसरी बनाउनुपर्छ, बनाइन्छ। ओके साथीहरू, ल मेरो बुढा अब खाना खाने अनि जाने, म पनि खाना खाने, बुढालाई बाई भन्ने अनि म पनि स्कुल जाने होइन त। यो तना चाहिँ हाम्रो सुकाउने उयो नै भएर रहेछ। ओके साथीहरू, ल ओके साथीहरू। साथीहरू खाना खायो अनि यहाँ मेरो बुढो चाहिँ तयार हुँदै हुनुहुन्छ। अनि त्यो अस्ति नै बहिनीले दिएको त्यो भोगटे थियो नि, त्यो भोगटे चाहिँ खानै पाएन।
बुढाबुढी बसेर अनि बुढालाई आधी लिएर जानु, अलि धेरै जस्तो। अनि मेरो बुढालाई कति मनपर्छ के, अनि थोरै चाहिँ म खान्छु अथवा स्कुल लगेर खाउँला, तपाईँ चाहिँ जानु, लिएर जानु बुढो, बाटोमा खानुहुन्छ भने। अनि मेरो बुढो चाहिँ यहाँनिर अब रेडी भइसक्नुभयो, हिरो भइसक्नुभयो। धेरै हिरो बन्ने होइन फेरि। अनि स्कुटी पनि स्टार्ट गरिसक्नुभयो, 9:30 हुन थाल्यो। अब मेरो बुढो चाहिँ जानुहुन्छ अनि म पनि रेडी भएर स्कुलतिर जान्छु। भयो बाबा तपाईँ? ल जुत्ता लाउनु नि त कालु। ओके साथीहरू, ल ओके साथीहरू, मेरो बुढोको चाहिँ जाने टाइम भयो, म पनि रेडी भएँ। मेरो बुढो 9 बजे नै जाने भने मान्छे 10 बज्न थालिसक्यो। ल बाबा, ल जानु बुढा, बाई।
राम्रोसँग ल।
हस् बाबा, ल बाई बाबा, bye, have a safe journey बुढा।
Thank you. बाबाले आफ्नो ख्याल गर्ने है, राम्रोसँग बस्नु, काटेको छ।
हुन्छ हुन्छ, अँ
अनि राम्रोसँग त्यो पानी लिएर नसुहाउने है सकेसम्म ल।
अँ, गुड मर्निङ, गुड मर्निङ।
अजय अनि विष्णुवाला याद गरेँ मैं।
हजुर,
अजय अनि विष्णुवाला याद गरेँ।
स्याबास। ल बाई बाई। ल त्यो reading, bye bye bye, reading दिएको छ क्या त्यो।
ए
ल बाबा बाई, ल जानु ल, सेफ जर्नी। धेरै हिरो भएर स्पिड हाँक्ने होइन।
Thank you. ल।
ल जानु, बाई। ल जानु बाबा, बाई बाबा। देब्रे हातले हुँदैन, दाहिने हात। बाई। ओके साथीहरू, म पनि अब जाने 15-20 दिनलाई। अब बुढो र म छुट्टा छुट्टै। हस् ओके साथीहरू, ल हस् हस्। साथीहरू आइपुग्यो रुममा। कस्तै बुढा हुनु र नहुनुको कस्तो फरक, रुममा आइपुग्यो एक्लै। अय्या यस्तै हुन्छ। आइपुग्यो साथीहरू भर्खरै। अनि आइया कति बज्यो टाइम पनि हेरेको छैन। अनि अब खाजा त स्कुलमै खाएर आएको। अनि अब एकछिन बस्छु, अब हेरौँ, केही काम पनि त छैन है। झन् भोलि एक दिन स्कुल छ, त्यसपछि त आज कति कति हो, 8 गते 9 गते भोलि है, भोलि स्कुल छ। त्यसपछि त 10 एकैचोटि 15 गतेसम्म स्कुल बिदा हुन्छ होला सायद। अनि त्यसपछि त झन् त्यो बिदामा त खालीको खाली, कामहरू पनि नगरी नहुने। अब एक्लै अब हेरौँ के हुन्छ। ओके साथीहरू, हस्। साथीहरू बेलुकाको खोइ 6:30 सायद, सायद भर्खर बुढोसँग कुरा गरेर अनि टाइम याद भयो, मैले त खोइ भन्न आएछु। अनि 6:30 बजिसक्यो। अनि मैले चाहिँ खाना रेडी भइसक्यो। मेरो खानामा चाहिँ यो बिहानकै खाना थियो, अनि एउटा अन्डा हालेर यसरी भुटेर अनि खाएको। अनि यो चाहिँ मुलाको अचार भइहाल्यो। बुढो नभएपछि यस्तै हो, नर्मल खाइन्छ। मैले चाहिँ अचार पनि बनाएँ, मुलाको अचार। अस्ति नै तपाईँहरूलाई रेसिपी दिइसकेको थिएँ नि त, त्यही कारणले गर्दा भिडियो लामो पनि हुन्छ किन भनेर होइन, त्यही भएर सरासर मुलाको अचार बनाएँ। यहाँ गल्नको लागि छोड्दैछु। अनि खासमा चाहिँ अब हिजो एक घाममा चाहिँ कम सुक्यो होइन, अलि भएन। अनि आज दुई घाममा चाहिँ अलि बढी भएछ के, अलि बढी सुकेछ। अनि त्यही भएर अलिकति थोरै तेल लगाएर, तातो तेल लगाएर अनि टक्क मोलेर राखेको छु। खासमा भनौँ भने मुलाको अचारलाई तेलै चाहिँदैन कि, तर अलि बढी सुकेछ। मैले आउने बित्तिकै टिप्नु पर्ने थियो, मैले टिपेन कि साथीहरू। 4:30 बजीतिर गएर टिपेँ, मजाले सुकोस्, अचेलको घाम कलिलो छ भनेर, तर मजाले सुकेछ। अनि ठिकै छ। अनि त्यो भयो। अनि त्यही बिस्तारै बिस्तारै त्यो पन्युले नै चलाइ चलाइ पन्युले नै चलाइ चलाइ उयो गरेको, बनाएको। खोइ कस्तो बनेको नि, जस्तो बनि नै भइहाल्यो है। बुढो नभएपछि यस्तै हो। तर कस्तो हुन्छ है के भन्ने। ओके साथीहरू, यस्तै बुढो पुगिसक्नुभयो अनि खायो है। खासमा चाहिँ मेरो बुढोको बेकरी, फोर्कलिफ्ट अनि अनि के अरे यो कफी हुन्छ बारिस्टा, त्यसको ट्रेनिङ चलिरहेको थियो दसैँ अगाडि नै। अनि दसैँको बेलामा आउने बेलामा त्यो मैले डेथ प्र्याङ्क गरेको थिएँ नि साथीहरू, त्यो दिनमा त्यतिखेर मेरो बुढो बिरामी भएर आउनुभएको थियो। उयो मच्छरले टोकेको के अरे मलेरिया डेङ्गु, तर उहाँको शङ्का रहेछ, बिरामी एकदम बिरामी भएर आउनुभएको थियो। तर डेङ्गु चाहिँ देखेन, तपाईँहरूले पनि हेरिहाल्नुभयो त्यो भिडियो। त्यसपछि नजानु भएको, जानु भएन भएन भएन, अनि यत्रो दिन लाग्यो। फेरि अनि आफ्नो कोर्सहरू त कम्प्लिट गर्नु पऱ्यो नि त भनेर त्यही कोर्सहरू कम्प्लिट गर्न जानुभएको। त्यही भएर अहिले चाहिँ मेरो बुढो अनि होस्टेल बसिरहनु भएको छ होइन। अब आफ्नो काममा हिँड्दाखेरि आफन्तकोमा गइरहन अलिकति झ्याउ हुन्छ नि त। मलाई एकदम होस्टेल होटल कम्फर्ट लाग्छ। अनि त्यही पुगिसक्नुभयो, पुगेर नै अब फ्रेस हुनु भने मैले। फेरि यति ढिलो किन भन्दाखेरि चाहिँ उहाँ चाहिँ अब अफिसहरू भिजिट गर्नुपऱ्यो, दुई तिनवटा कुरा एकैचोटि सिक्नु भएको छ नि, दुई तिनवटै अफिसहरू भिजिट गर्दा ओर्दा आफ्नो कारणहरू भनेर अनि गर्दाखेरि ढिलो भयो, अनि त्यही कारणले हो, त्यस्तो केही होइन। ओके साथीहरू, यस्तै छ जिन्दगी होइन। बुढोसँग बस्यो भने कति चाँडो समय गएको थाहै हुँदैन। बुढो नहुँदाखेरि चाहिँ 2-4 घन्टा पनि कति धेरै लामो समय जस्तो लाग्ने क्या। काम भइदिएको भए केही लाग्दैन थियो होला, फेरि काम पनि त केही हुँदैन त्यसैले। अनि यस्तो उस्तै। हस् साथीहरू, यस्तै छ। हस्, भिडियो मन पऱ्यो हजुरहरूलाई, मन पऱ्यो लाइक कमेन्ट सेयर जे छ त्यो गर्न नभुल्नुहोला। भेट्नेछौँ हामी फेरि भोलि अर्को नेक्स्ट भिडियोमा। साथ दिइरहनु भएको छ, माया गरिरहनु भएको छ, thank you so much. हस्, bye, have a good night साथीहरू।